नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्त्वका रूपले निश्चित गरिदिने शास्त्र श्री विष्णुपुराण, यसको क्रमबद्ध स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षि ज्ञानानुष्ठान सम्पन्न आचार्यमा हुनुपर्ने सम्पूर्ण लक्षणहरू जसमा विराजित छन्, त्यस्ता आचार्यले उपदेश गरिरहनु भएको छ मैत्रेय ऋषिलाई। ऋषि मैत्रेय पनि अत्यन्तै जिज्ञासु हुनुहुन्छ, शिष्य लक्षणले परिपूर्ण हुनुहुन्छ। भगवानका स्वरूप रूप गुण वैभवका विषयमा अत्यन्तै सुन्दर जिज्ञासा र त्यसको समाधान र प्रसङ्गात भगवत प्राप्तिका निमित्त वर्णाश्रम धर्मको पालना, सदाचार नियम, सदाचार अन्तर्गत पितृकर्महरूको स्वरूप र त्यसको निर्वहण यावत विषयमा उपदेश गरिरहनु भएको छ। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ, जब देवताहरूको युद्ध भयो असुरसँग, सयौं वर्षसम्म युद्ध चलिरहँदा देवताहरू पराजित भए दैत्यहरूबाट। हृदय कराउँदै पुग्छन् क्षीरसागरमा। भगवान सर्वेश्वरको वाक पुष्पद्वारा आराधना गर्नुभयो देवताहरूले। भगवान प्रकट हुनुभयो शङ्खचक्र गदा पद्म सहित सुन्दर स्वरूपमा। सबै साष्टाङ्ग दण्डवत गर्दछन् र भन्दछन्, प्रभु हजुर प्रसन्न हुनुहोस्, दैत्यहरूबाट हाम्रो रक्षा गर्नुहोस्, हामी हजुरका चरणको शरणागति गर्दछौँ। हामीले यहाँसम्म सुनेका थियौँ। देवताहरू हात जोडेर भन्दछन्, प्रभो, ह्लाद आदि गरेका दैत्यगणले ब्रह्माजीको आज्ञाको पनि उल्लङ्घन गरेका छन्। यति उद्दण्ड बनेका छन् यिनीहरू। जति पनि त्रिलोकीमा यज्ञ भाग हामीहरूका निमित्त भनेर छुट्याइएको हुन्छ, यज्ञमा इन्द्र, वरुण, कुबेर आदि गरेका समस्त देवताहरूका लागि हवि तयार छ। हामी त्यो भोग गर्न जान्छौँ, परन्तु दैत्यहरूले हामीलाई त्यहाँबाट लखेट्छन् र त्यो यज्ञ भाग पनि उनीहरूले हरण गर्दछन्। हामी हजुरकै अंश त हौँ नि, सर्वत्र जगतमा हजुर नै व्याप्त हुनुहुन्छ, हामी शेष हौँ। तर पनि हामीसँग यति धेरै अज्ञान छ प्रभु। जगत हजुरमय छ, वासुदेवमय जगत, यसमा कुनै प्रकारको भेद छैन, कुनै प्रकारको द्वैत भान छैन। तर पनि यही अज्ञानकै कारणले हामी अनेक अनेक भेद देखिरहेका छौँ। कोही असुर हुन्, कोही देवता, कोही मनुष्य, कोही तिर्यक, स्थावर, उच्च नीच, यी सबै प्रकारको भेद हामीले देखिरहेका छौँ। हाम्रा यी शत्रुगणहरू उनीहरूले वर्ण धर्मलाई पालन गरेका छन्, सदाचारी छन्, उनीहरू वेद मार्गलाई अवलम्बन गरेका छन्, तपोनिष्ठ छन्। त्यसो हुँदा हामीहरूले उनीहरूलाई मार्न सकेनौँ। दैत्यकुलमा जन्मेर के भएर उनीहरू आफ्नो वर्णाश्रम मर्यादालाई यत्किञ्चित मात्र पनि उल्लङ्घन गरेका छैनन्, तर हामी त्यसबाट भ्रष्ट भयौँ। हामीले दैत्यहरूलाई जित्न सकेनौँ। अब के गरी उनीहरूमाथि विजय प्राप्त गर्न सक्छौँ प्रभु? त्यस्तो आज्ञा होस्। तमुपायम अशेषात्मन अस्माकं दातुमर्हसि येन तान असुरान हन्तुं भवेम भगवन क्षमाः। त्यस्तो प्रकारको उपाय हजुरले बताइदिइबक्स्योस्, सहजै हामीले दैत्यहरूलाई पराजित गर्न सकौँ। यसरी देवताहरूले स्तुति गर्नुभयो। देवताहरूले जब यस्तो स्तुति गर्नुभयो, भगवानले कृपा गरेर आफ्ना श्री विग्रहबाट एउटा माया मोहको रचना गर्नुभयो, डरलाग्दो स्वरूप। अनि भन्नुभयो, हे देवता हो, यो माया मोह छ नि, यसले सम्पूर्ण दैत्यगणलाई मोहित गरिदिनेछ, अज्ञानमा फस्नेछन् ती सबै, अनि तिनीहरू वेद मार्गबाट भ्रष्ट हुनेछन्। जब वेद मार्ग छोडे तिनीहरूले, उनीहरूको शक्ति पनि कम हुँदै हुँदै जानेछ। तिमीहरूले सहजै दैत्यहरूलाई जित्न सक्नेछौ, मार्न सक्नेछौ। हे देवता हो, जो कोही देवता अथवा दैत्य ब्रह्माजीका कार्यमा विघ्न गर्दछ भने त्यसको विनाश हुनु आवश्यकता रहन्छ। यो सृष्टिको बाधक हो। सृष्टि मेरो कार्य हो, मेरो सेवा हो। ब्रह्माजीले मेरै आज्ञाले त्यो सृष्टिलाई बढाइरहनु भएको हुन्छ। सृष्टिको बाधकलाई मैले अवश्य पनि मार्नुपर्छ। मैले यो उपाय गरेको छु, जाओ अब नडराओ। यो माया मोहसँग पनि नडराओ अनि असुरहरूसँग पनि नडराओ। अब सबै काम यसैले गरिदिनेछ। देवताहरू हर्षित हुनुभएको छ। भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। हेर्दा हेर्दै भगवानको त्यो दिव्य तेजोमय श्री विग्रह अन्तर्ध्यान भयो। प्रणाम गरेर सारा देवताहरू त्यो माया मोहलाई साथमा लिएर अब जहाँ असुरहरू थिए उतातर्फ जान लाग्नुहुन्छ। असुरहरू सबै नर्मदा नदीका तटमा तपस्या गर्न लागेका छन्। कुल असुर भएर के गर्ने, राक्षस कुल भए पनि के गर्ने, दैत्य कुल भए पनि के गर्ने र त्यस्ता कुलमा पनि त्यस्ता सदाचारनिष्ठ कोही व्यक्ति जन्मन सक्दछन् र उनले सबैलाई सदाचारमा लगाउन सक्दछन्, कर्तव्यमा लगाउन सक्दछन्। कोही जाति, कोही वर्ण, सानो ठुलो भन्ने कुनै हुँदै हुँदैन। त्यसमा शक्ति भनेकै उसले वेद मर्यादालाई कति पालना गरेको छ, आफ्नो वर्णधर्म कति अपनाएको छ, आश्रम धर्मलाई कति उसले अनुष्ठान गरेको छ, त्यही अनुसार व्यक्तिको शक्ति हुने हो।
देवता हुँदैमा शक्ति हुने, असुर हुँदैमा शक्ति नहुने, देवता हुँदैमा धर्मात्मा हुने, असुर हुँदैमा पापात्मा हुने भन्ने यो हुँदै हुँदैन। अब त माया मोहलाई लिएर सम्पूर्ण देवताहरू पुग्नु भएको छ। माया मोह पनि अत्यन्तै डरलाग्दो स्वरूपमा, माथिपट्टि मयूरको प्वाख लगाएको, कपाल हुँदै नभएको, एकदम चिल्लो यो शिर, हेर्दाखेरि अलि विचित्र प्रकारको त्यस्तो स्वरूपको देवताहरू अलि वरै बसेर असुरहरूतर्फ सङ्केत गरिदिन्छन्, हो त्यहाँ तपस्या गर्दैछन्। माया मोह सरासर उहाँ गएर भन्न लाग्यो, हे दैत्यपतयो ब्रूत यदर्थं तप्यते तपः ऐहिकं वातपारत्र्यं तपसा फलमिच्छत। हे दैत्यपति हो, सुन, तिमीहरूले किन तपस्या गरेका हो? यदि बताउन मिल्छ भने मलाई बताओ। तिमीहरूलाई यस लोकको फलको इच्छा छ कि अथवा परलोकमा कोही सुख प्राप्त गर्नका लागि यो तपस्या गरेका हो? माया मोह हेर्दै त माया अनि मोह, माया भनेको एक प्रकारको आसक्ति, मोह भनेको अज्ञान। यी दुई कुराले जब व्यक्तिलाई ढाक्दछ त्यसबेला अरू केही संसारमा देख्दैन। सम्पूर्ण असुरहरू मोहितै जस्ता भइरहेका छन्। उनीहरूले भने, हे महाभाग, हामीले पारलौकिक फलको कामनाले यो तपस्या गरिरहेका छौँ। यसमा अरू तपाईँले केही सुझाव दिन चाहँदै हुनुहुन्छ? हामीले के गर्दा चाँडै हामीले परलोकको फल प्राप्त गर्दछौँ? केही भन्नु छ भने भनिदिनुहोस्। माया मोहले भन्यो, म जे भन्छु त्यही कुरा तिमीहरूले गर, चाँडै मुक्तिलाई प्राप्त गर्दछौ। मैले भनेको धर्मलाई अपनायो भने मुक्तिको द्वार खुल्नेछ। धर्मो विमुक्तेरर्होऽयं नैतस्मात् अपरो वरः अत्रैव संस्थिता स्वर्गं विमुक्तिं वा गमिष्यथ। यति उत्कृष्ट धर्म मैले बताउँदैछु, तिमीहरूले स्वर्ग चाहे स्वर्ग प्राप्त गर्दछौ। होइन, हामीलाई त मोक्षपद चाहिन्छ, त्यस्तो खोजेका हो भने त्यो पनि प्राप्त गर्दछौ। यस्तो धर्मका निमित्त तिमीहरू योग्य छौ, आओ लाग। यसरी माया मोहले मधुर वाणीमा अनि बिस्तारै परिमित शब्द, एकदमै ओजनदार शब्दहरू बोलेर दैत्यहरूलाई मोहित गराउन थाल्यो। पराशर महर्षि भन्नुहुन्छ, हे मैत्रेय, यति युक्तियुक्त वचनहरू बोल्यो माया मोहले, सारा दैत्यहरू उनकै वचनमा लाग्न थाले। वेदमार्गबाट अब बिस्तारै बिस्तारै उसले भ्रष्ट गराउँदै गएको छ। जुन कुरा धर्म होइन त्यसलाई यो धर्म हो, यसो गर्नुपर्छ माया मोहले भन्ने बित्तिकै असुरहरू त्यसै गर्न लाग्दछन्। जुन धर्म हो त्यसलाई चाहिँ यो धर्म विरुद्ध हो, यसो गर्न हुन्न भनेर त्यतापट्टि निषेध गरिदिन्छ। हो हो भन्छन्, फेरि यता लाग्छन्। यो सत्य हो, असत्यलाई देखाएर, ए असत्य हो, सत्यलाई देखाएर, यसरी जे हो उल्टो ठिक्क भन्दिने, सत्यलाई असत्य, असत्यलाई सत्य, धर्मलाई अधर्म, अधर्मलाई धर्म। अनि जुन कुराले संसारमा बन्धन मिल्दछ त्यसलाई देखाएर हो यसो गर, यसबाट मुक्ति मिल्छ, जो मोक्षको बाटो हो त्यसो नगर है, यसबाट संसारमा फसिन्छ, यो परमार्थ हो, परम सत्य हो भनेर जुन तुच्छ चिज हो त्यसलाई देखाएर, जो उत्तम चिज हो त्यसलाई देखाएर यो चाहिँ परमार्थ होइन, गर्नुपर्ने कुरालाई देखाएर यो कर्तव्य होइन भनिदिन्छ, नगर्नुपर्ने कुरालाई देखाएर यो चाहिँ कर्तव्य हो, यसै गर्नुपर्छ। यी सबै होहोरेमा लागेका छन्, हो कि हो भनेका छन्, असुरहरू सब लागेका छन्। उसले भन्दै गयो, यो त दिगम्बरहरूको धर्म हो, जो कपडा लाउँदैनन् उनका लागि धर्म हो, अनि यो चाहिँ कपडा लाउनेको धर्म हो। यसरी अनेक प्रकारका अनन्त वादहरूलाई देखाएर तर्क कुतर्क गरेर सम्पूर्ण असुरहरूलाई आफ्ना वर्णधर्मबाट मोहित गराएरै छाड्यो माया मोहले।
अब त यिनीहरू एकले अर्कालाई, अर्काले अर्कालाई, हो यसै हो यसै हो भन्दै भन्दै आफै प्रचारक बनेका छन्, आफै गुरु बनेका छन्, सबै भ्रष्ट हुँदै गए। हो यो महाधर्म हो, यसमा तिमीहरू योग्य छौ, अरहत यसका लागि योग्य छौ भन्दा भन्दै आरहत धर्म एउटा पन्था, पाखण्ड परम्परा त्यहाँबाट सुरु भयो। एक चरणमा यसरी सारा असुरहरूलाई आरहत बनाएर वेदबाट भ्रष्ट गराएपछि फेरि माया मोहले अझै भित्र छिरी छिरिकन असुरहरूको बुद्धिलाई विपरीत गर्दै गइरहेको छ। एक दैत्यले अर्कालाई, दोस्राले तेस्रालाई, उनले उसलाई भन्दा भन्दै भन्दा भन्दै यसरी फैलियो यो पाखण्ड धर्म। ओहो, वेद भनेको के हो, कर्तव्य भनेको के हो, यो कसैलाई थाहा छँदै छैन। एकाएक माया मोहले आफ्नो स्वरूपलाई बदलिदिन्छ। रातो वस्त्र धारण गरेर अब असुरहरूका नजिक गएर मिठो अनि अति सुकोमल वाणीहरू, थोरै वाणी बोलेर सबलाई आफूतर्फ खिच्दै भन्छ, हे असुरगण हो सुन, तिमीलाई स्वर्ग अथवा मोक्षको इच्छा छ भने यो पशु हिंसा आदि दुष्ट कर्महरूलाई छोडिदेऊ, विज्ञानको आश्रय लिनु, यो सम्पूर्ण जगत विज्ञानमय छ। हेर, मेरा वाक्यमा तिमीहरूले ध्यान दियो। बुधजनहरूको यस्तै मत छ, जो ज्ञानीहरू छन् उनीहरू त्यही भन्छन्, संसार ज्ञानमय हो, जति पनि बाह्य पदार्थहरू देखिएका छन् यी सबै आरोपित हुन्, स्वप्नमा देखिएका जस्ता हुन्, यी कोही कामका छैनन्, यी सबै मिथ्या हुन्। ज्ञान भइसकेपछि सब हट्छन्। कहिलेकाहीँ भ्रम भयो भने मरुमरीचिकामा पर बालुवा छ, मरुभूमि छ, मध्याह्नको घाम लागेको होस्, निकै टाढा रहने त्यो मृगले त्यो बालुवा टल्केर त्यहाँनिर पानी रहेछ, समुद्र रहेछ भनेर त्यो पानी भन्दै दौडिँदै, पानी भन्दै दौडिँदै गर्छ। न त्यहाँ पानी छ, न त्यो दौडाइले त्यो मृगको तिर्खा मेटिन्छ। संसारका यी पदार्थहरू त्यस्तै हुन्, मरुमरीचिका जस्तै हुन्, काम लाग्ने कुनै पनि छैनन्, असत्य हुन्। बुद्ध्यत यो कुरा जान, बुद्ध्यध्वम यो कुरालाई सम्झ्यो, बुद्ध्यत यसलाई जान भन्दै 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 यी सबैलाई निज धर्मबाट, वैदिक धर्मबाट विमुख गरेर बुद्ध धर्ममा सबैलाई सम्मिलित गराइदियो माया मोहले। अब त केही कर्तव्य भन्ने केही गर्नै छोडे यिनीहरूले, कर्तव्यबाट विमुख भएका छन्। वेद के हो थाहा छैन, एकले अर्कालाई, अर्काले अर्कालाई यही भन्दै गए। श्रुति र स्मृतिमा जति बताइएका असुरहरूका कर्महरू थिए यी कोही केही कर्म गर्नै छोडिदिए। अब त अनेक प्रकारको पाखण्ड बढ्न लागेको छ। जतापट्टि नदी बग्ने हो त्यो नदीको वेगसँगै व्यक्ति तैरिँदै तैरिँदै अनि किनारा लाग्यो भने ऊ सहजै पार हुन्छ। जताबाट वेग आएको छ सिधै ऊ उतै फर्केर हिँड्न लाग्यो भने नदीमा बगेर सकिन्छ। शास्त्र मर्यादादेखि विपरीत गति कसैले चलाउन खोज्यो भने दुर्घटना निश्चित छ। यहाँ के सम्झनुपर्छ भने हिंसा अपराध हो, पाप हो, तर वेदविहित यज्ञमा गरिने जो हिंसा हो त्यो पुनः धर्मका लागि हुन्छ। यो सत्य त्रेता द्वापरसम्म सबै ठिकठाकै थियो, मन्त्रमा शुद्धि थियो, द्रव्यमा शुद्धि थियो, अनि जुन पशुको हिंसा गरिन्थ्यो हिंसा गर्नलाई तयार रहँदा रहँदै त्यो पशुको एउटा दिव्य स्वरूप प्रकट भएर ऊ स्वर्गको यात्रा गर्थ्यो, प्रत्यक्ष देखिन्थ्यो त्यो। ती शस्त्रले काट्दा उसलाई कहीँ कतै दुःखै हुँदैन थियो, पीडा हुँदैन थियो, चित्कार गर्दैन थियो। यज्ञमा विनियोग गरिएका ती पशुहरूको उत्तम गति प्राप्ति हुन्थ्यो। कलियुग लाग्यो, कलियुगमा त अब केवल जिब्राका स्वादका निमित्त मात्रै पशुहरूको मारण सुरु भयो। न त्यस प्रकारका यज्ञ छन्, न मन्त्रमा शुद्धि, न द्रव्यमा शुद्धि, न भावमा शुद्धि। अत्यन्तै अनर्थ हुन थाल्यो यो यज्ञका नाममा पशु हिंसा गरेर, निरीह पशुहरूलाई मारेर।
त्यस पछाडि सर्वथा कलियुगका लागि मांसाहार निषेध भनेर महाराज मनुले घोष गरिदिनु भयो। शास्त्रहरूले पनि यसैलाई नै बताइदिनु भयो। यहाँनिर जति पनि हिंसात्मक याग, जो मेध्य पशुहरूको हिंसा इत्यादि बताइएको छ वेद मार्गमा, यो सबै वैदिक कर्म नै हो यो। तर यसो गरिरहँदा ती पशुहरूलाई पीडा हुँदैन थियो उस समयमा, अलौकिक आनन्दको अनुभूति गर्दथे तिनीहरूले र दिव्य स्वरूप बनाएर तत्काल त्यो पशु स्वरूपलाई छोडेर दिव्य स्वरूपमा प्राप्त हुन्थे। यसरी अब सारा असुरहरू भड्किँदै गइरहेका छन्। हुँदाहुँदै यिनीहरूले त वेदको निन्दा गर्न थाले, देवताको निन्दा गर्न थाले, याज्ञिक कर्मको निन्दा गर्न थाले, ब्राह्मणको निन्दा गर्न लागे। माया मोहले जसरी बताएको थियो, अब यिनीहरू एक आपसमा पनि यस्तै चर्चा गर्न सुरु गर्दछन्। हिंसा गरेर धर्म हुन्छ, यो कुनै पनि प्रकारले युक्तिसङ्गत छैन। त्यस्तै अग्निमा हवि दिएर स्वाहा गरेर खरानी बनाउँदाखेरि यसबाट कोही फल पाइन्छ भन्नु यो केटाकेटीको कुरा जस्तो हो। यहाँ दिएको चिज जलेर खरानी भइसक्यो, अन्न जलिसक्यो, अनि त्यसबाट अर्कै कुनै फल पाइन्छ भन्नु यो पनि केटाकेटीको कुरा हो, युक्तिसङ्गत छैन यो पनि। अनेक यज्ञद्वारा देवत्व प्राप्त गर्न सकिन्छ, देवता भएर उत्तम फल भोग्न पाइन्छ भन्ने हो भने देवराज इन्द्रले खाने भनेको शमी वृक्षको पात, यदि शमी वृक्षकै पात खानका लागि देवता बन्नुपर्छ भने त्योभन्दा त यहाँ जङ्गलमा चर्ने पात खाने यहाँका पशुहरू कति हुन् कति उत्तम छन् नि, किन देवता बन्नु पर्यो र, किन यति हैरान गर्नु पर्यो र देवता बन्नका लागि? उहाँ गएर पनि शमीकै पात खाने हो भने। त्यस कारणले यो पनि ठिक छैन, यो कर्म व्यर्थ छ। यदि यज्ञमा बलि दिएका पशुले स्वर्ग प्राप्त गर्ने हो भने यजमानले आफ्नै पितालाई किन बलि दिँदैनन्? यदि मार्दाखेरि उसले स्वर्ग प्राप्त गर्छ पशुले भने अरू पशुलाई किन स्वर्ग पठाउनु? आफ्नै बालाई ल्याउनु, नुहाइधुवाइ गराउनु, श्रृङ्गार गर्नु, स्वाट्ट तिनीहरू छिनाइदिनु, स्वर्ग गइहाल्छन् नि बा। पछि मरेपछिका कर्महरू स्वर्ग पठाउन किन हैरान गरिरहनु? प्रत्यक्षै स्वर्ग पाउँछन् नि। त्यस कारणले यज्ञमा दिएका पशुहरूको स्वर्ग हुने होइन, यो पनि ठिक होइन। त्यस्तै यदि अरू पुरुषले भोजन गरिदिँदाखेरि अरू कसैको तृप्ति हुन्थ्यो भने श्राद्धमा ब्राह्मणलाई बोलाएर खुब भोजन गराउँदा पितृहरूलाई तृप्ति मिल्छ, यही नै हामीले सुनेर आएका छौँ। ती असुरहरू परस्पर भन्छन्, यसरी एउटाले खाइदिँदा अर्काको भोक मेटिन्थ्यो, तृप्ति मिल्थ्यो भने धेरै लामो यात्रा गर्नेले बाटामा खानका लागि सातु, चामल, चिउरा अरू खाजा किन पोको पारेर लिएर जानु? ऊ हिँडिरहन्छ, यहाँ कसैलाई खान दिएको दिए गर्नु, त उहाँ पनि त पाउनुपर्छ नि यात्रामा। कुनै लोकमा गएकाले पाउँछ भने यो परलोक गएका अथवा परदेशमा गएकाले पनि त पाउनु पर्यो नि। यहीँ भोजन गराउँदा भइगयो नि, किन त्यसले बाटामा खाने खाजा बोकेर जानु त? यो श्राद्ध आदि गरेका कर्महरू पनि सबै अन्धधर्म हुन्, यी कोही धर्म हुँदै होइनन्, अन्धश्रद्धा मात्रै। मरेकालाई यहाँ पिण्ड दिएर प्राप्त हुने हो भने घरका माथि छतमा बसेका बालाई पनि यहाँनिर पिण्ड लडाइदिँदा प्राप्त हुनुपर्ने हो। त्यसकारण त्यो पनि ठिक होइन। माया मोहले जे भन्दै गएको थियो, उसले भन्यो मोक्षको साधन मैले भने अनुसारको धर्म गर्नु हो। यसरी जतासुकै अन्धविश्वास गरेर अन्धश्रद्धा देखाएर केही लाभ छैन। हे असुरगण हो, कोही आप्तवाक्यलाई प्रमाण मान्ने अथवा श्रुति वेदलाई प्रमाण मान्ने, त्यो श्रुति पनि त काहीँ आकाशबाट खसेको त होइन नि, अलौकिक चिज त होइन नि, कोही वाणी नै हो। हामीले पनि मिठो वाणी बोल्ने हो भने त्यो नै प्रमाण हुन्छ। मिठो वाणी बोल्नु भन्ने मात्रै हो।
यस्ता प्रकारले माया मोहले सबै असुरहरूलाई मोहित गराए। यसबाट तीन प्रकारका पन्थाहरू जो नास्तिक परम्पराहरू चल्न थाले। जे जे उसले भन्दै जान्छ उसै उसै गर्न थाले। अब यतातिर आफ्ना नित्यकर्म, नैमित्तिक कर्म, वर्णाश्रम अनुसारका कर्महरूबाट यी वैदिक प्रक्रियाबाट यिनीहरू भ्रष्ट भइसके। यिनीहरू यता रम्न थाले। त्यतिन्जेल अब देवताहरूले आफ्नो बल सङ्ग्रह गरिहाल्छन्। ओहो, यिनीहरूले वर्णाश्रम धर्म पालन गर्नाले बल आयो भने अब हामीले पनि गर्नुपर्छ भनेर देवताहरूले त्यतिन्जेलसम्ममा आफ्नो शक्ति सम्पादन गर्दछन्। जस्तो कि दुई पक्षबाट युद्ध भयो अनि केही समयका लागि युद्ध विश्राम भनेर विराम गरियो भने आफ्नो बल बढाउनका निमित्त फेरि प्रयास गर्दछन्। युद्ध विरामका समयमा शत्रुमाथि विजय प्राप्त गर्नका लागि देवताहरूले यो मौकामा त्यसै गरे। यिनीहरू जो असुरहरू थिए यिनीहरूको रक्षा कवच भनेकै वैदिक धर्म थियो। अब त्यो त छुट्यो। स्वधर्म कवचम तेषाम अभूत यत प्रथमम द्विज तेन रक्षा भवत् पूर्वम नेसुर नष्टे च तत्र ते। वैदिक धर्म नष्ट भइसकेपछि उनीहरू पनि नष्ट हुन लागे। पुनः देवता र असुरको युद्ध सुरु भयो। एक एक असुरहरूलाई खोजी खोजी देवताहरूले मार्दै जान थाले। बल छैन, कुनै प्रकारको यिनीहरूमा सामर्थ्य छैन युद्ध गर्ने। अलिअलि बचेका ती असुरहरू थिए, भागे। अब तिनीहरू नै गाउँ गाउँमा पसेका हुन्छन्। तिनीहरूलाई देखेर कतिपयले उनीहरूकै अनुसरण गर्न थाले वेद विरुद्ध मार्गको। वेदलाई नै एउटा रक्षा कवच अथवा यो लाज ढाक्ने वस्त्र भनेर बताइएको छ। वैदिक मार्ग छुट्ने बित्तिकै यी सबै नाङ्गा जस्ता भए। कोही स्वरूपले नै नाङ्गा छन्। हो, यसरी वेद विरुद्ध आचरण गर्नेलाई नाङ्गो भनेर बताइएको हो। को हो नाङ्गो भनेर सोध्नु भएको थियो मैत्रेय ऋषिले, जुन नग्नले देखेर श्राद्ध गर्न हुँदैन भनेर। हो, यस्ता वैदिक मार्गबाट भ्रष्ट भएकालाई नग्न भनिन्छ र उनले देख्ने ठाउँमा श्राद्ध गर्न हुन्न। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार आश्रम नै आश्रम छन्। योभन्दा अर्को कुनै आश्रमको परिकल्पना गर्छन् भने तिनीहरू यसै पाखण्डी हुन् भनेर जान्नुपर्छ। गृहस्थ आश्रमलाई छोडेपछि उसले वानप्रस्थ आश्रम अनि सन्यास आश्रममा प्रवेश गर्नुपर्छ। त्यसदेखि अतिरिक्त कुनै एउटा आश्रमको परिकल्पना गर्छ भने त्यो निश्चय पनि पापी हो, त्यो नाङ्गो हो। बताउँदै जानुभयो, हे मैत्रेय, आफ्नो सामर्थ्य हुँदाहुँदै वेद विहित कर्ममा व्यक्तिले लाग्नुपर्छ। सामर्थ्य छ, ऐश्वर्य छ, तर पनि उसले कर्तव्य गरेन। आफ्ना कर्तव्यहरूबाट च्युत हुँदै गयो भने उसै दिन त्यो पतित भयो भनेर जान्नु। एक दिन र रातमा उसले वेदविहित कर्मको त्याग गरेर उदासी हुने बित्तिकै आफूले आर्जन गरेका पुण्य जो कर्मको जो फल हो त्यो सबै नाश भयो, सकियो भनेर जान्नुपर्छ। सम्पूर्ण नित्य कर्म क्षय भयो, अब भएको सकियो, अरू प्रत्यवाय त लागेको छैन भन्दै जानुभयो। आपत्तिकाललाई छोडेर अरू कुनै समयमा एक पक्षसम्म भनेको 15 दिनसम्म नित्यकर्मको त्याग गर्यो कुनै व्यक्तिले भने उसलाई धेरै ठुलो प्रायश्चित्त लाग्दछ। धेरै प्रायश्चित्त गरेपछि मात्रै त्यो शुद्ध हुन्छ। आपत्तिकालमा नित्यकर्म हुन सक्दैन। आशौचकाल होस्, आपत्तिकाल होस् अथवा कुनै रोगले ग्रस्त भएको समय होस्, त्यसबेला भने कुनै दोष छैन। तर शरीरमा सामर्थ्य छ, अरू सामग्रीहरूको पनि उपलब्धता छ, तर पनि गर्दैन ऊ भने उसलाई प्रायश्चित्त लाग्दछ। त्यस्तै जसले एक वर्षसम्म आफ्ना नित्य कर्महरू गर्दैन भने उसलाई देखियो कहिलेकाहीँ, त्यस्ता वेदमार्गबाट भ्रष्ट भएकालाई देखियो भने कोही सज्जनले देख्यो भने पनि उनले आफू शुद्ध हुनका लागि तत्कालै भगवान सूर्यको दर्शन गर्नुपर्छ। ओहो, मैले यस्ता अपराधीलाई देखेँ भनेर त्यहाँसम्म निन्दा गरिएको छ। यस्ता पुरुष जसलाई स्पर्श गरियो, छोइयो भने तत्कालै आएर आफूले लगाएका कपडासहित स्नान गर्नुपर्छ, जसलाई सचैल स्नान भनिन्छ शास्त्रका भाषामा। त्यस्तै जुन मनुष्यका घरबाट देवगण, ऋषिगण, पितृगण अनि भूतगण पूजा प्राप्त नगरेर अपमानित भएर अत्यन्तै दुःखका साथ लामो लामो तातो सास फेर्दछन्, यस्तो व्यक्ति दुखी भएका बेलामा एकदमै तातो श्वास छोड्दछ, खुइय गर्दछ। हो त्यस्तो दशा भयो। देवताहरूले त्यसै गरे, ऋषिहरूले, पितृहरूले त्यसै गरे, अतिथिहरूले पनि त्यसै गरे भने अब त्योभन्दा अर्को ठुलो पापी यो संसारमा कोही खोज्न पर्दैन। गृहस्थाश्रममा बसेका व्यक्तिले देवता, ऋषि, पितृ, अतिथि यिनीहरूको सेवा गर्नुपर्छ आफ्नो शक्ति अनुसार। देवर्षि पितृभूतानि यस्य निःस्वस्य वेश्मनि प्रयान्त्यनर्चितान्यत्र लोके तस्मान्न पापकृत। यस्ता अपराधीसँग कसैले बोल्नुहुन्न। यस्ताका साथ एक वर्षसम्म कसैले बोल्यो अथवा तपाईँ सन्चै हुनुहुन्छ भनेर सोध्यो अथवा सँगै उठ्ने बस्ने गर्यो भने एक वर्षसम्म सङ्गत गर्ने व्यक्ति पनि त्यति नै अपराधी हुन्छ। त्यस कारणले सङ्गत गर्न हुन्न। त्यस्तै जसले देवताको आराधना गरेको छैन, अति दुःखी हुन्छन् र त्यो दुःखले फेरेको श्वास जसका शरीरमा परेको छ भने त्यो पापी हो। उसका साथमा घरमा बस्नु पनि ठिक होइन, एउटै आसनमा बस्नु पनि ठिक होइन। अनि उसका साथमा आफ्ना कपडाहरू पनि सँगै मिलाएर नराख्नु, आफूलाई पनि उत्तिकै अपराध लाग्दछ। जो पुरुष आफ्नो घर छोडेर त्यस्ता देवताको सेवा नगर्ने, ऋषिको सेवा नगर्ने, पितृका सेवा नगर्ने त्यस्ता पापीका घरमा गएर भोजन गर्दछन्, उसकै आसनमा बस्छन्, उसकै साथ एउटै शय्यामा शयन गर्छन् भने उनी पनि त्यही पापी बराबर नै पापी हुन्छ। त्यस्ताको सङ्गत नगर्नु। देवता पितृभूतानि तथा नभ्यर्च्य योतिथीन् भुङ्क्ते स पातकं भुङ्क्ते निष्कृतिस्तस्य नेष्यते। जो मनुष्य देवता, पितृ, भूतगण अनि अतिथिको पूजन नगरिकन स्वयं आफू मात्रै भोजन गर्ने, कसैलाई नसम्झिकन खुब खान्छ भने उसले एक एक गाँसमा पापै पाप खायो भनेर जान्नुपर्छ। भगवानले गीतामा पनि यही बताउनु भएको छ। भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्मकारणात्। आफ्ना लागि मात्रै भनेर पकाउने अनि आफूले मात्रै खाने हो भने उसले गाँस गाँसमा पाप खायो। भगवानलाई समर्पण नगरिकन, कृष्णार्पण नगरिकन भोजन गर्न हुँदै हुँदैन। त्यसैगरी भगवानको प्रसाद पितृहरूलाई, देवताहरूलाई, भूत प्राणीहरूलाई नदिइकन आफूले मात्रै भोजन गर्न हुन्न। जसरी भोजनका नियमहरू बताइए पहिले, यी सबै कुरा जान्नुपर्छ। उसको शुभगति कहिल्यै हुन सक्दैन जसले भगवानलाई, देवतालाई, पितृलाई अन्नदान गरेको छैन। जसले ब्राह्मण आदि गरेका वर्ण धर्महरूलाई छोडेर अरू कुनै परधर्ममा, धर्म जस्तो देखिने तर वर्णाश्रम धर्म रहित त्यस्ता धर्ममा लागेका छन्, कुनै हीन वृत्तिको आचरण गरेका छन्, नचाहिँदो काम गरेका छन् भने उनलाई पनि नाङ्गो भनेर जान्नुपर्दछ। जुन स्थानमा चार वर्णको एक आपसमा साङ्कर्य छ, उसले उसका कर्म गर्ने, उसले उसका कर्म गर्ने, कुनै वर्ण व्यवस्था छँदै छैन। त्यहाँनिर रह्यो भने जस्तो सुकै साधु सज्जन बस्यो भने पनि उसको पनि आफ्नो मति भ्रष्ट भएर जान्छ, उसले आर्जन गरेको तपस्या पनि नाश भएर जान्छ। बताउँदै जानुभयो, अनभ्यर्च्य ऋषिन देवान पितृभूता तिथिंस्तथा यो भुङ्क्ते तस्य संलापात पतन्ति नरके नराः। जो पुरुष ऋषि, देवता, पितृ, भूत त्यसैगरी अतिथिगणको पूजन नगरिकन केवल आफूले मात्रै भोजन गर्दछ भने उसको साथमा कसैले वार्तालाप गर्यो भने त्यो गफ गर्ने, बातचित गर्ने व्यक्ति पनि नरकमा जान्छ। भनेपछि भगवानको, देवताको, अतिथिको, पितृको अनादर गर्ने व्यक्तिको त कुरै नै भएन। उसले त आफू र आफ्ना कुल सबैलाई पनि नरकमै लग्यो। त्यस्ताको सङ्गत छोडिदिने, ज्ञानीजनले त्यस्तासँग बोल्न छोडिदिने, उसको स्पर्शबाट टाढा रहने, कथञ्चित उसको दृष्टि पर्यो आफूमा भने अब व्यक्तिले प्रायश्चित्तका लागि बल गर्नुपर्छ, अन्यथा त्यस्ता पापीहरूका दृष्टिले अशुद्ध भएका शरीरबाट गरिएका कर्महरू पनि नष्ट भएर जान्छन्, त्यसको अर्थ छैन। यस सम्बन्धमा एउटा कथा सुनाउँछु भनेर पराशर महर्षिले भन्नुभयो। प्राचीन समयमा पृथ्वीमा एक शतधनु नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ धर्मात्मा हुनुहुन्थ्यो, भगवान श्री नारायणका अनन्य भक्त। उहाँकी पत्नी शैव्या नाम गरेकी हुनुहुन्थ्यो। महारानी पनि विष्णु धर्मपरायणा, पतिव्रता अनि सत्य, शुद्धता, दया, विनय, नीति आदि गरेका सम्पूर्ण लक्षणले युक्त हुनुहुन्थ्यो महारानी पनि। समय हुँदै गयो, महारानीका साथ राजा शतधनुले भगवानको आराधना गर्न थाल्नुभएको छ। एक समय समाधिद्वारा सर्वव्यापक देवताका पनि देवता हुनुभएका भगवान श्री जनार्दनको यति आराधना गर्नुभयो हो, प्रत्येक दिन तन्मय भएर हवन गर्ने, जप गर्ने, दान गर्ने, उपवास गर्ने, पूजन गर्ने, भगवानका निवास भएका ब्राह्मणहरू, वैष्णवजनहरू, उनीहरूको आराधना गर्ने, यस प्रकारले रहन लाग्नुभयो। यसरी भक्तिपूर्वक आराधना गर्दै गर्दै समय धेरै बित्न लागेको छ। एक दिन कार्तिक महिनाको पूर्णिमा, त्यस तिथिमा उपवास गर्नुभयो राजाले रानीसहित भएर। उपवास सकिएपछि यतातिर दुवै दम्पति जानुहुन्छ गङ्गाजीमा, अर्का दिन स्नान गर्नुहुन्छ। त्यहाँ बसेर यसो भगवत चिन्तन गर्दै हुनुहुन्थ्यो। स्नान गरेर तटमा बसेका समयमा अगाडिपट्टि एक पाखण्डी व्यक्ति आउँदै गरेको देख्नुभयो राजाले। राजालाई जसले धनुर्विद्या सिकाउनु भएको थियो, हो त्यस्ता धनुर्वेदका आचार्य आफ्ना गुरु, उनका साथी थिए ती पाखण्डी जन। राजाले विचार गर्नुभयो, जस्तै भए पनि गुरुका साथी हुन्, यिनलाई केही न केही आदर त गर्नु पर्यो, बोल्नु पर्यो भनेर सामान्य कुशलताको प्रश्न गर्नुभयो, प्रणाम गर्नुभयो, मित्रवत व्यवहार गर्नुभयो। रानीले भने उसलाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो, तन्मय भएर जप गरिरहनु भएको छ। सम्झिनुभयो, म यो उपवास गरिरहेकी छु, यस्ता पाखण्डीलाई देख्ने बित्तिकै त प्रायश्चित्त लाग्दछ, शरीरमा अशुद्धि आउँछ भनेर भगवान सूर्यदेवतर्फ फर्केर यसो आँखा खोलेर दर्शन गर्नुहुन्छ सूर्य भगवानको, र पुनः आँखा बन्द गर्नुभयो, आराधनामा लागिरहनु भएको छ। केही बेर ती पाखण्डी व्यक्तिसँग राजाले वार्ता गर्नुभयो। पाखण्डी कतै गए, फेरि राजा पनि पत्नीका साथ भगवानका आराधनामा लाग्नुभयो। हुँदै गयो। यी विष्णु भक्त दम्पतिहरू समय बित्दै जाँदा राजाको मृत्युको समय आयो, प्राण त्याग्नुभयो उचित समयमा। सारा प्रजाहरू रानीसहित सबै विलाप गरिरहेका छन्। उहाँको सब यात्रा हुन्छ, चितामा राखेर अग्नि दिइन्छ। त्यसबेला रानीले पातिव्रत्य धर्मलाई पालन गर्नुभएकी उहाँ पनि सशरीर त्यो चितामा प्रवेश गर्नुहुन्छ, साथै सती जानुभयो। अब यतातिर रानीले त उपवास गर्नुभएको थियो, त्यो पाखण्डीलाई हेरेर सूर्यदेवको दर्शन गर्नुभएको थियो, उहाँलाई त केही भएन। यता शतधनु जसले अनुष्ठानका समयमा ती पाखण्डीसँग वार्ता गर्नुभएको थियो, उहाँ भने दोस्रो जन्ममा त्यही पापका कारण कुकुरको जन्म लिएर जन्मिनुहुन्छ, अत्यन्तै दुःख पाउने कुकुर। उता रानी भने काशी राजकी छोरी बनेर, राजकुमारी बनेर जन्मिनुभयो। त्यहाँ पनि सुन्दरी हुनुहुन्छ, सर्वलक्षणले सम्पन्न। यस्तो अनुष्ठान थियो कि पूर्वजन्ममा त्यो अनुष्ठानका प्रभावले उहाँ धेरै जन्म पहिलेसम्मका आफ्ना कहानीहरू, चरित्रहरू सबै जान्नुहुन्थ्यो। को के भएको, कसको अवस्था के, सबै जान्नुहुन्थ्यो। समय बित्दै गयो, युवती अवस्थाकी हुनुभयो काशीराजकी कन्या। अब छोरीको विवाह गर्नका लागि राजाले प्रस्ताव गर्नुहुन्छ पिताजीसँग, ती राजकुमारीले भनिदिन्छन्, पिताजी मलाई विवाह गर्ने इच्छा छैन, समय आएपछि म हजुरलाई भन्ने छु। छोरीको इच्छा विपरीत राजाले पनि केही गर्नु भएन। अब यतातिर आफ्ना पूर्वजन्मका पतिको के स्थिति भएको होला भनेर राजकुमारी यसो चिन्तन गर्न लाग्नुहुन्छ। तपस्याका प्रभावले थाहा भयो, हो विदिशा नाम गरेका नगरमा कुकुर बनेर आफ्ना पति जन्मिएका। हेर त, पूर्वजन्ममा त्यस्ता राजा भगवानका भक्त पाखण्डीका सङ्गतले गर्दा कुकुर बनेर जन्मनु पर्यो, जानु पर्यो भनेर पिताजीको आज्ञा लिएर त्यो विदिशा नगरमा राजकुमारी पुग्नुभयो। गएर त्यो कुकुरले जे खाने हो त्यस प्रकारको अनुकूल भोजन, रसले युक्त भएको भोजन लगेर आफ्ना पूर्वजन्मका पति अहिले कुकुर बनेका छन्, उनलाई खुवाइरहेकी छिन् राजकुमारी। त्यो कुकुरले खायो, खाइसकेपछि पुच्छर हल्लाउँछ अनि कुकुरले जस्तो चाटुता देखाउनु पर्ने हो उसै गरी वरपर घुम्छ, रमाउँछ। राजकुमारीलाई भने धेरै दया आयो। राजकुमारीले भन्छन्, महाराज तपाईँ त यस्ता राजा हुनुहुन्थ्यो, अहिले यस्तो दशा हो तपाईँको। आफ्नो उदारतालाई स्मरण गर्नुहोस्, जुन कारणले आज तपाईँले यो कुकुरको योनि प्राप्त गर्नुभएको छ। उस बेला उदारतालाई सीमामा राखिदिनु भएको थियो भने यो दशा हुने थिएन। त्यस्ताका साथ तपाईँले सङ्गत गर्नुभयो, आज यो दुर्दशा भयो। तीर्थ स्नान गरिसकेपछि त्यस्ता नग्न पाखण्डीको साथमा तपाईँले वार्ता गर्नुभयो। सम्झिनु त, यो योनि तपाईँलाई प्राप्त भएको छ। बल गरेर त्यो कुकुर शरीरबाट आफ्नो पूर्वजन्मको स्मरण गर्नुहुन्छ राजाले। थाहा भयो, हो मैले नगर्ने काम गरेका कारण आज कुकुर बनेछु। वैराग्य आयो। त्यो नगरमा यताउति भट्किँदै हिँड्दा हिँड्दै एक दिन प्राण त्याग गरिदिन्छन् राजाले। त्यो शरीरबाट दोस्रो जन्ममा स्यालको जन्म हुन्छ। स्याल बनेर वनमा यी राजकुमारी उसै गरी प्रतीक्षा गरिरहेकी छन्, कति बेला आफ्ना पति पापबाट मुक्त हुनुहुन्छ र उहाँलाई नै मैले पति वर्ण गरौँ भनेर कोलाहल नाम गरेका पर्वतमा त्यो स्यालको शरीर प्राप्त गरेका राजाको दर्शनका लागि भनेर उसलाई चाहिने आहार लिएर ती राजकुमारी पुग्छिन्, गएर भोजन गराउँछिन्। अनि त्यही स्यालका शरीरमा भएका राजालाई सम्बोधन गरेर भन्छन्, महाराज तपाईँले कुकुर योनि छोड्नुभयो, आज यो योनि प्राप्त गर्नुभएको छ। तपाईँको यो सबै दुर्दशा तीर्थ स्नान गरेर त्यो पाखण्डीसँग वार्ता गर्नाले भएको हो। यति भनिसकेर राजकुमारी फर्केर जान्छन्। अब त्यो स्यालको शरीर पनि कहिले छुट्ला भनेर राजा तडपी तडपिकन यताउति भड्किरहनु भएको छ। एक दिन त्यो शरीर पनि छुट्यो। अब बुवासाको शरीर मिल्छ, त्यसबेला पनि गएर ती राजकुमारीले उसरी नै सम्झाउँछिन्। त्यो शरीर पनि छुट्यो। उस बेला भनिदिन्छन्, तपाईँ पहिला कुकुर हुनुहुन्थ्यो, स्याल हुनुहुन्थ्यो, अहिले तपाईँ बुवासो बन्नुभएको हो। अब त अलि सम्झिन सक्ने हुनुभएको छ महाराज। पूर्व पूर्व जन्मका तपस्या त्यसका प्रभावले गर्दा त्यस पछाडि गिद्धका योनिमा जन्म लिन्छन् राजाले। उस बेला पनि राजकुमारी गएर सम्झाउँछिन्। त्यस पछाडि पुनः कागको योनि उस समयमा पनि गएर सम्झाउँछिन्। उनले भन्छन्, हे प्रभु, जसका वशीभूत भएका बडे बडे राजाहरूले कति हो कति उपहारहरू लिएर आएर, रत्नहरू लिएर आएर, त्यस्ता सामन्तगणहरू कति वस्तुहरू भेट गर्दथे, समर्पण गर्दथे। आज तपाईँ काग जस्तो भएर काहीँ कसैले राखेको चिज, त्यो बलि, त्यो खोजी खोजी चोरी चोरी गर्न खाइरहनु परेको छ। त्यो सबै त्यही पाखण्डीका साथमा सङ्गत गर्नाले हो। पूर्वजन्मको स्मरण गर्नुहोस्। पुनः पूर्वजन्मको स्मृति भयो। अर्को जन्म भयो मयूरको जन्म, मयूर योनिमा। त्यस समयमा राजा जनकले ठुलो अश्वमेध यज्ञको आयोजना गर्नुभएको थियो। यज्ञ सम्पन्न भयो। यज्ञ पुरा भइसकेपछि अवभृत स्नान गर्नका निमित्त नदीमा जानुपर्ने हुन्छ। सबैजना गएका छन्, याज्ञिकहरू, यजमानहरू। यात्रा चलेको छ राजाको। उस समयमा त्यो मयूर योनि प्राप्त गरेका राजा शतधनु उनी पनि त्यहाँ पुगेका हुन्छन् नदीमा। सबैले स्नान गरेका समयमा त्यही मयूर शरीरद्वारा अवभृत स्नान उनले पनि गरे। अवभृत स्नान यज्ञमा राखिएको जो मूल घडा हुन्छ, नदीको जललाई सम्मिश्रण गरेर स्नानका समयमा त्यो घडाको जल अभिषेक गर्ने। त्यो अभिषेक लिने बेलामा त्यो छिटाले त्यो मयूर शरीरमा स्पर्श गर्यो। त्यसैका प्रभावले अब त्यो शरीर छुट्यो। अर्को जन्म भयो राजा जनकका यहाँ राजकुमारका रूपले। अब त उहाँ राजा हुनुहुन्थ्यो पहिले, बिस्तारै बिस्तारै कोही राजाका पुत्र भनेर आउनुभएको छ। यो सबै कुरा थाहा पाइरहनु भएको थियो रानी शैव्याले। अहिले काशीराजकी छोरी राजकुमारी भएर यतिका समयसम्म आफ्ना पतिको प्रतीक्षा गरेर बसेकी। यता राजकुमार जनकपुरीमा बढ्न लागेका छन्। बढ्दै बढ्दै विवाहको समय भयो। यतिन्जेलसम्म प्रतीक्षा गरेकी ती युवतीले समय त धेरै तलमाथि भइसकेको छ, तर पनि राजाका छोरा यिनी, राजाकी छोरी उनी, काशीराजकी छोरी ती राजकुमारी, राजा जनकका छोरा यिनी, आफ्ना पतिलाई चिनेर उनले आफ्ना पितासँग भन्छन्, अब मलाई विवाह गराइदिनुहोस्, म राजकुमार जनकपुरका उनीसँग विवाह गर्न चाहन्छु। धुमधाम विवाह सम्पन्न भयो। पुनः राज्य प्राप्त गर्दछन्। पिता परलोक भइसकेपछि त अब यी पुत्र राजकुमार नै विदेह नगरका राजा बन्दछन्। वैभव बढेर गयो, समय हुँदै गयो। अनेक अनेक यज्ञ अनुष्ठान, याचकहरूलाई दिने दान सबै गर्दै जानुभयो उस बेला राजा रानीले। कोही पाखण्डीहरू आउँथे, उनीहरूपट्टि हेर्दा पनि हेर्नुहुन्न थियो। स्वधर्मबाट कति पनि विचलित नभइकन कर्म गर्दै गर्दै जाँदा जाँदै दुवैजनाको शरीर छुट्छ। समय विशेषमा दुवैले उत्तम लोकलाई प्राप्त गर्नुहुन्छ। राजाको शरीर छुटेको हुन्छ, रानी त पतिव्रता नै हुनुहुन्थ्यो, चितामै आफू गएर प्रवेश गर्नुभयो। यात्रा भने सँगै नै भयो। स्वर्गभन्दा पनि उत्तम लोक प्राप्त गरेका छन् राजा रानीले। इन्द्रलोक जो हो स्वर्गका रूपले बताइएको, त्यो इन्द्रलोकभन्दा पनि उत्कृष्ट लोकलाई प्राप्त गरे। मैत्रेय ऋषिलाई पराशर महर्षिले सम्झाउँदै हुनुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, त्यो अतुलनीय वैभव, सुख अनि त्यो दुर्लभ दाम्पत्य जीवन सबै पूर्वार्जित कर्मकै फल नै हुन्। तर यहाँ एउटा मात्रै दोष भयो कि पवित्र अवस्थामा तीर्थ स्नान गरिसकेपछि त्यो नग्न व्यक्तिका साथमा, त्यो पाखण्डी व्यक्ति जो वेद मर्यादादेखि विरुद्ध चल्दथ्यो, उसका साथमा केही समय मात्रै वार्ता गर्नुभएको थियो राजाले, र यतिका धेरै जन्म प्राप्त गर्नु पर्यो। कुकुर बन्नु पर्यो, यसै गरी स्याल बन्नु पर्यो, ब्वाँसो बन्नु पर्यो, अनि यस्तै प्रकारले अगाडि गएर गिद्ध बन्नु पर्यो, अनि काग बन्नु पर्यो, मयूर बन्नु पर्यो, बल्ल तल्ल पुनः मानव देह प्राप्त गर्नु पर्यो। यस्तो स्थिति हुन्छ। त्यसकारणले कहिल्यै पनि पाखण्डीहरूका साथमा संवाद, सम्भाषण, सहवास कहिल्यै गर्दै नगर्नु। तस्मात् पाखण्डिभिः पापैः आलाप स्पर्शनं त्यजेत्, विशेषतः क्रियाकाले यज्ञादौ चापि दीक्षितः। सधैँ नै त्यस्ता पाखण्डीहरूसँग वार्तालाप नगर्नु, सहवास नगर्नु। त्यसमा पनि विशेष गरेर कोही उत्तम क्रिया गरेका बेलामा, कर्म गरेका बेलामा, यज्ञादि कर्महरू गरेका बेलामा दीक्षित भएर बसेका समयमा भने त्यस्तासँग सङ्गत नगर्नु बताउँदै जानुभयो। जस्तो जसले आफ्ना नित्य कर्म एक महिनासम्म अनुष्ठान गरेको छैन भने उसलाई देख्ने बित्तिकै सूर्य दर्शन गर्नुपर्छ, अघि नै बताइयो। त्यस्ता अपराधीलाई देख्ने बित्तिकै सूर्य दर्शन गरेर शुद्धि हुन्छ। त्यस्तै जसले वेदको मर्यादालाई सर्वथा त्याग गरिदिएको छ त्यस्ता पाखण्डीजनको अन्न खायो भने अथवा वैदिक मतको विरोध गर्ने त्यस्ता पापात्माहरूको दर्शन भयो, तिनीहरूलाई हेरियो भने उनले त झन् प्रायश्चित्त नै गर्नुपर्छ।
यसै देख्दा त यस प्रकारको दोष रहन्छ, सूर्य दर्शन गर्नुपर्छ भने उसको अन्नै खाने हो भने अवश्य पनि प्रायश्चित्त लाग्दछ। त्यस्तै प्रकारले त्यस्ता दुराचारी पाखण्डीहरूका साथमा वार्ता गर्दा, सम्पर्क राख्दा, उठ्दा बस्दा त्यो पाप हुने कुरा भएको हुनाले सबैभन्दा बुद्धिमत्ता के हुन्छ, यिनीहरूका साथमा सङ्गतै नगर्नु, जाँदै नजानु, कुनै प्रकारको सम्भावना रहँदैन। पाखण्डी अनि विकर्मी, विकर्मी भनेको आफ्नो कर्म नगरेर अर्काका कर्म गर्ने। यस्तै अर्को बिडालव्रती भनिन्छ, बिरालो जस्तो नि, बाहिरपट्टि हेर्दाखेरि साधुता देखिने, भित्र पाखण्डै पाखण्ड भरिएका हो। यस्ता व्यक्तिसँग पनि सङ्गत गर्न हुन्न। दुष्ट, स्वार्थी। अनि भक्त पनि कस्तो भने बकुल्लाको जस्तो ध्यान गर्ने, मनमा अर्थोकै छ, यतापट्टि आँखा चिम्लेर बसेको हुन्छ ध्यान गरेर बकुल्लो, किन भन्दा कतिखेर माछो निक्लिन्छ र खाउँ भनेर। हेर्दाखेरि ध्यानी छन्, ज्ञानी छन् जस्तो, तर मनमा अनेक संसारी वासना भरिएको छ। हो, त्यस्ताको सङ्गत नगर्नु, वाणीले मात्रै पनि हजुर सन्चो बिसन्चो पनि नभन्नु तिनीहरूसँग, त्यसबाट पनि बचेर रहनुपर्छ। यस्ता पाखण्डी, दुराचारी अनि अति पापीहरूको संसर्गबाट सदैव टाढै रहनु योग्य हुन्छ। मैले जो नग्न भनेर बताउन खोजेको थिएँ, हो यस्तै नाङ्गालाई बताएको, जो वेद मर्यादालाई छोडेको, जसको सङ्गत सम्भाषण दर्शनले मात्र पनि धेरै अनर्थ हुन्छ जीवनमा भने त्यस्ता व्यक्तिका नजिक बसेर श्राद्ध गर्न भएर न देवकर्म गर्न हुन्छ न त पितृकर्म गर्न हुन्छ। यस्ताले देखेका ठाउँमा कोही देवता पनि आउँदैनन्, पितृहरू पनि आउँदैनन्। त्यस कारणले उनीहरूलाई नाङ्गो भनेर बताइएको हो। वेद विहित कर्मको वस्त्र यिनीहरूसँग छैन, यी नाङ्गा छन्। सारा पुण्यहरू नाश हुन्छन् यिनीहरूका साथमा वार्तालाप गर्दा। कोही साधु बन्नका लागि गुरु परम्परा के हो, मर्यादा के हो, इष्ट के हो, दीक्षा के हो, केही थाहा नपाइकन जटा पालेका छन्। कोही चिल्लै टुप्पी नराखिकन खौरिएका छन्। आफ्नो परम्परा, मर्यादा, शिष्टाचार, शास्त्र परम्परा के हो न थाहा पाइकन एक्लै आफै आफै गुरु बन्नका लागि, साधु बन्नका लागि देवता, अतिथि अरू कसैलाई पनि भोजन नगराइकन म ब्रह्म नै हुँ, म साधु हुँ भनेर आफै पकाउँछन्, आफै खान्छन्, अरूलाई सताउँछन्। स्नान शुद्धता केही पनि छैन, जलदान पिण्डदान केही चिज गरेका छैनन्। यिनीहरूलाई कुनै प्रकारको पितृकर्म गर्ने अधिकार पनि छैन, देवकर्म गर्ने अधिकार पनि छैन। यिनीहरू पाखण्डी हुन्। तिनीहरूका साथमा वार्तालाप मात्रै गरे भने पनि व्यक्ति नरकमा पुग्दछ। पुंसाम जटाधरण मौण्ड्यवताम वृथैव मोघासिनाम अखिल शौच निराकृतानाम तोय प्रदान पितृपिण्ड बहिष्कृतानाम सम्भाषणादपि नरा नरकम प्रयान्ति। यस्तासँग सङ्गत गर्नाले नरकको बाटो खुल्दछ, त्यसकारणले सङ्गत गर्न हुन्न। यसरी यहाँनिर वैदिक मर्यादालाई त्याग्नु नै नाङ्गो हुनु हो र त्यस्तासँग सङ्गत नगर्नु, उनले देखेका ठाउँमा श्राद्ध नगर्नु, देवकर्म नगर्नु, अरू कुनै पनि शुभ कर्महरू नगर्नु, उनीहरूका साथमा सहवास, उठबस, वार्तालाप केही पनि नगर्नु भनेर बताइनुको तात्पर्य हो। यहाँसम्म आइपुग्दा श्री विष्णु पुराणको तृतीय अंश सम्पूर्ण पुरा भएको छ। यसभित्र धेरै नै सदाचार, वर्णाश्रम धर्म, वर्णाश्रमीहरूका कर्तव्य अनि श्राद्धका विविध पक्षको चिन्तन र श्राद्ध शुद्ध कसरी हुन्छ, पितृहरूका लागि तृप्तिकर कसरी हुन्छ, यी यावत विषयहरू अत्यन्तै व्यावहारिक ढङ्गबाट वर्णन गर्नुभएको छ श्री पराशर महर्षिले। हामीले पनि यथाधितम यथामति अनुसार केही अंशमा चिन्तन गऱ्यौँ। आज तृतीय अंश पुरा भयो। अब आउने श्रृङ्खलामा चतुर्थ अंशमा प्रवेश गर्नेछौँ। समय धेरै भइसकेको हुनाले भगवानका श्री चरणमा वाणीलाई र कथालाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन